हेलो, नमस्कार सम्पूर्णमा। आज चाहिँ हाम्रो यात्रा रहनेछ फुङलिङ नगरपालिका बजार एरियादेखि फुङलिङ नगरपालिका 8 नम्बरको वडा फाखोलासम्म र त्यहाँ चाहिँ हाम्रो चुनावी प्रचार प्रसारको लागि हामी जाँदैछौँ। सम्पूर्णजना अरू साथीहरू पनि आउँदै हुनुहुन्छ। हामी पनि अब जान रेडी भइरहेको छौँ। गाइस, हाम्रो यात्रा सुरु हुनेछ। यो चाहिँ फुङलिङ बजार। अहिलेको समय चाहिँ मौसम एकदमै राम्रो छ, क्लियर देखिरहेछ मौसमहरू, हेर्दै गर्नुहोला। यहाँ चाहिँ हाम्रो गाडी तयार भइसकेको छ र तेल लाउनको लागि यहाँ तयारी हाम्रो सबै तयारी भइसकेको छ। गाडी पनि तयार भएको छ। अब हामी चाहिँ आज यहाँबाट फाखोला जान्छौँ र फाखोलाबाट घुमेर हामी फुरुम्बो हुँदै भोलि चाहिँ हाङदेवा आइपुग्छौँ र हाङदेवादेखि फर्केर आउनेछौँ र पर्सि हाम्रो श्रमदान पनि रहेको छ। 17 गते बृहत् श्रमदान रहेको छ। सबैजना श्रमदानमा उपस्थित गर्नु। हामी चाहिँ अहिले गाडीको हावा चेक लाग्दैछौँ फाखोलातिर। आज चुनावी प्रचार प्रसारको क्रममा फाखोला जाँदैछौँ। फाखोलाबाट खुम्बो हुँदै हामी हाङदेवा घुमेर 17 गते हाम्रो बृहत् श्रमदान पनि छ। अहिले चाहिँ हाम्रो ल, हामी चाहिँ अहिले सुकेटारमा आइपुगेका छौँ। सम संस्कृति पार्टीको चुनावी प्रचार प्रसारको क्रममा चाहिँ हामी अहिले यहाँ सुकेटारमा आइपुगेको छौँ। सुकेटार हाम्रो उम्मेदवार सन्तोष राई हुनुहुन्छ र निमा शेर्पा पनि हुनुहुन्छ। अनि हामी चाहिँ अहिले यहाँ सुकेटारमा चुनावी प्रचार प्रसारको क्रममा घर दैलो कार्यक्रममा छौँ। हाम्रो यो सुकेटारको चाहिँ यहाँ माथि चाहिँ यो एयरपोर्ट छ, यहाँ चाहिँ यो सुकेटार बजार।
ल, हामी चाहिँ प्रचार प्रसारमा सुकेटारमा छौँ। अब यहाँ हाम्रो घोषणापत्र पनि सबैजनालाई वितरण गर्दै र अब उहाँहरूलाई चाहिँ भोटको लागि अपिल गर्दै हामी चाहिँ यहाँनिर घर दैलो कार्यक्रम गरिरहेका छौँ। हाम्रो यहाँनिर सन्तोष राईजी हुनुहुन्छ। अहिले हाम्रो निर्वाचनको प्रत्यक्ष उम्मेदवार ताप्लेजुङबाट सम संस्कृति पार्टीमा तपाईँहरूले सम संस्कृति पार्टीको पवित्र माटो चिन्हमा, यो अञ्जुलीमा रहेको माटो चिन्हमा चाहिँ मतदान गरेर तपाईँहरूको अमूल्य मतदानले हाम्रो सन्तोष राईजीलाई जिताइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हाम्रो सन्तोष सरको हिँडाइ पनि फेरि कडा छ, यस्तो हुनुपर्छ उम्मेदवार भनेको। सुई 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 कसैलाई भेट्दैन फेरि। सुकेटार सुनसान रहेछ अहिले त सुकेटार। फाखोला जाने क्रममा
त्यही भएर पो गाडीले जहिले अर्को खुट्टा बोकेर हिँड्नु।
फाखोला जाने क्रममा चाहिँ हामी गाडी टायर पङ्चर भएर यहाँ बिजोगको अवस्थामा बसेका छौँ पानीमा। टायर पङ्चर भएर फाखोला जाने क्रममा चाहिँ यस्तो अवस्थामा छ।
सामान टुल्सहरू
भएन भने त।
पानीभित्रै।
यहाँ केही छ क्या?
त्यो पानी कोट्याएर फालौँ न हौ। टायर पङ्चर भयो जाने क्रममा, यहाँ निकै ढिलो भइसक्यो। कि पहिल्यैको जानु आँटेको थियो?
यहीँनिर हो कि केही छ कि यहाँनिर?
ल, हामी चाहिँ अहिले फाखोलामा आइपुगेको छौँ। यहाँ चाहिँ हामी प्रचार प्रसारको क्रममा हिँडिरहेको छौँ।
उनीहरूको आत्मा यो अहिले भड्किरहेको अवस्था छ र उनीहरूको आत्मालाई शान्ति
फाखोला गाउँमा चाहिँ हामी प्रचार प्रसारको लागि हिँडिरहेको छौँ।
पार्टी श्रम संस्कृति पार्टीमा मतदान गर्नुहोला।
सन्तोष सर
अब मात्र ती मृत आत्माहरूले शान्ति पाउनेछ र यो पटक चुनाव एकदमै महत्त्वपूर्ण छ।
र पुराना क्लबहरू अहिले गाउँ गाउँमा एकदमै फेरि पनि जनताहरू झुक्याउन सकिन्छ कि भनेर पैसाका मुठाहरू बोकेर आइरहेका छन्।
हामी चाहिँ फाखोलामा चुनावी प्रचार प्रसार अभियानमा। हेलो, कहाँ हिँडेको? घर हिँडेको?
सिरैमा इन्द्र कमल।
हामी चाहिँ अहिले यहाँ फाखोलामा चुनावी प्रचार प्रसार गर्ने क्रममा छौँ। यहाँ हाम्रो एकदम रमाइलो भइरहेको छ। यहाँको स्थानीय हाम्रो समुदायहरू हुनुहुन्छ, उहाँहरू गीत गाउँदै रमाइलो गर्दै नाच्दै।
गिटार चाहिँ हराम हानेको मैले बजाएर भनेको भन्छ त्यो गिटार सिक्ने हुँदैन कि।
अनि गीत होइन, खतरा बजाउनु हुन्छ गिटार।
पनि रेशमको म पनि रेशमको माया लाया एकै किसिमको। मखमली छोडिदिउला फाइबर, मै हुँ कान्छी रेलको ड्राइभर। तलको पानीले आकाशकै सानीले इज्जत गयो पिउने पानीले। तलको पानीले आकाशकै सानीले इज्जत गयो पिउने पानीले।
होइन, गिटार त खतरा बजाउनु हुँदो रहेछ त।
होइन, कडा।
त्यही त।
अब अर्को पनि खानु न सर एउटा।
हामीलाई चाहिँ एकदमै रमाइलो भइरहेको छ।
दाजु एउटा दाजुबाट।